हेलो साथीहरू, नमस्कार अनि तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो यस युट्युब च्यानलमा। र आजको भिडियोमा हामी direct stiffness method structure analysis second अन्तर्गतको स्टिफनेसकै एउटा पार्ट हो र यसमा हामी डाइरेक्ट स्टिफनेस मेथड युज गरेर कसरी प्रोब्लमलाई सल्भ गर्न सकिन्छ हामी हेर्दैछौँ है। त्यसको लागि मैले 2018 स्प्रिङ पोखरा युनिभर्सिटीमा सोधेको क्वेसन लिएको छु है। Analyze the continuous beam shown in the figure by direct stiffness method भनेर सोधेको छ है। बिम यस्तो छ, यहाँ देख्न सक्नुहुन्छ, एबिसी तिनवटा यो सपोर्ट भयो र एबी भन्ने मेम्बरको फ्लेक्जुरल अथवा आईको भ्यालु चाहिँ 3i छ अनि बिसीको 2i छ र एबीमा 5 किलोन्युटनको युडिएल लागेछ भने बिसीमा चाहिँ बीबाट 1 मिटर डिस्टेन्समा 15 किलोन्युटनको लोड लागेछ। ओके, अब हामी यसलाई कसरी सल्भ गर्ने स्टेप बाई स्टेप जान्छौँ हामी। फर्स्ट स्टेप जानुभन्दा पहिला हामी साइन कन्भेन्सन हेर्छौँ है त। यो डाइरेक्ट स्टिफनेस मेथडमा अलिकति हामीले युजुअल्ली युज गरे भन्दा अलि फरक छ sign convention. Anti clockwise moment चाहिँ पोजिटिभ हुन्छ यसमा र क्लकवाइज मोमेन्ट नेगेटिभ हुन्छ। Okay, and upward force positive हुन्छ भने डाउनवर्ड फोर्स ओभियसली नेगेटिभ भयो है। के बुझ्नु पर्यो भने एन्टी क्लकवाइज पोजिटिभ हुन्छ भनेर बुझ्नु पर्यो, अरू त अपवर्ड फोर्स हामीले पोजिटिभ नै लिने गरेको थियौँ। ओके, यति बुझिसकेपछि सिम्बल हेरौँ। सिम्बल भनेको हामीले यहाँ सिम्बल युज गर्दाखेरि फोर्सलाई हामीले सिङ्गल एरोले डिनोट गर्छौँ र मोमेन्टलाई हामीले डबल एरोले डिनोट गर्छौँ। र यो बुझिसकेपछि हामी स्टेप वानमा कोअर्डिनेट एसाइन गर्छौँ सुरुमा है। कोअर्डिनेट एसाइन गर्ने भनेको के हो भन्दाखेरि जस्तो हाम्रो एबिसी छ भने यहाँ हामीले फोर्स र मोमेन्ट, अघि जुन मैले सिम्बल देखाएँ त्यही फोर्स र मोमेन्ट अनुसार हामी कोअर्डिनेट एसाइन गर्छौँ। सुरुमा हामीले के गर्यौँ, भर्टिकल फोर्स मैले कोअर्डिनेट 1 लिएँ भने 2 भनेको मेरो ए पोइन्टको मोमेन्ट है। 1ले अपवर्ड फोर्स र यो सिङ्गल एरोले अप फोर्स र डबल एरोले मोमेन्ट है। अब 1मा आउने फोर्स, 1मा आउने मोमेन्ट, यसलाई हामीले 2ले यो 1 यो 2 है, एमा आउने भनौँ न 1 2। त्यसपछि अब यो भर्टिकल फोर्सलाई 1 भन्यो भने मोमेन्ट 2, फेरि अब भर्टिकल फोर्स पहिला मान्नु पर्यो 3, अनि 4मा चाहिँ मोमेन्ट, अनि 5मा भर्टिकल फोर्स, 6मा मोमेन्ट। ओके, यसरी हामीले कोअर्डिनेट एसाइन गर्छौँ। ओके, यो चाहिँ कोअर्डिनेट पहिला मोमेन्ट अनि गर्न पनि पाइन्छ तर रेगुलरली गर्नु पऱ्यो। मोमेन्ट गऱ्यो मोमेन्ट भर्टिकल फोर्स, फेरि मोमेन्ट भर्टिकल फोर्स गर्दै जानु पऱ्यो है, बिचमा यताउति ऱ्यान्डमली गर्न चाहिँ पाइँदैन। र फर्स्ट स्टेप भनेको हामीले कोअर्डिनेट एसाइन गऱ्यौँ र अब हामीले यसो के निकाल्दैछौँ भनेर बुझ्नलाई चाहिँ हामीले स्टिफनेस इक्वेसन एप्लाई गर्ने हो यहाँ है। अब स्टिफनेस इक्वेसन भनेको यो थाहा छ तपाईँहरूलाई, delta equal to K inverse P minus PL हो। अब यो डेल्टा भनेको म्याट्रिक्स फर्ममा लेख्यो भने के हुन्छ त भन्दाखेरि delta A theta A, delta B theta B, delta C theta C है। यो भनेको ए पोइन्टको डिफ्लेक्सन, ए पोइन्टको रोटेसन अनि बी पोइन्टको डिफ्लेक्सन, बी पोइन्टको रोटेसन, हाम्रो छवटा छ नि त अहिले होइन, कोअर्डिनेट हामीले छवटा एसाइन गऱ्यौँ यसरी। अनि के भनेको K11, K12, K13 गर्दै आउँछ है। अब कति अहिले हाम्रो 6 बाई 6को म्याट्रिक्स बन्ने भयो है, हाम्रो छवटा कोअर्डिनेट छ। अनि त्यसपछि पी माइनस पिएल भनेको P1 P2 र P1L P2L यसरी राख्न सकिन्छ है। अब यसरी राखिसकेपछि अब हाम्रो स्टेप टूमा जान्छौँ हामी। त्यो मैले जस्ट स्टिफनेस म्याट्रिक्स के हो र कसरी हामी के गर्दैछौँ भनेर सिकाएको मात्रै हो। र स्टेप टूमा calculation of fixed end moment है। फिक्स्ड इन्ड मोमेन्ट कसरी निकाल्ने त? अब यो त तपाईँहरूले स्लोप डिफ्लेक्सनमा, मोमेन्ट डिस्ट्रिब्युसनमा जताततै पढिसक्नु भएको। एफइएम एबी भनेको के हुन्छ, minus WL square by 12, W भनेको 5 छ अनि लेन्थ भनेको 3 भयो, अपन 12 गर्दा माइनस 15 बाई 4 आयो। एफइएम बिए भनेको चाहिँ यही सेम हुन्छ तर साइन मात्रै चेन्ज हुने हो। त्यसपछि एफइएम बिसी भनेको minus PAB square by L square minus 15 into 1 into A भनेको 1 भयो अनि बी भनेको चाहिँ 2 भयो है। PAB square by L square, length भनेको 3 मिटर नै छ ओभरअल। त्यसपछि एफइएम बिसी भनेको plus PA square B by L square है, यहाँबाट 10 बाई 3 यो हामीले फिक्स इन्ड मोमेन्ट क्यालकुलेट गऱ्यौँ है स्टेप टूमा। त्यसपछि स्टेप थ्री भनेको क्यालकुलेसन अफ पी, जुन अघि मैले स्टिफनेस इक्वेसनमा के थियो, delta equal to K inverse P minus PL थियो नि होइन। अब पी हामी निकाल्दैछौँ सुरुमा। पीको लागि यो फिगरमा हेऱ्यो भने पी भनेको जहिले पनि यो जुन हामीलाई दिएको गिभन बिम छ, यो बिममा हामीले कोअर्डिनेट एजुम गरेको छौँ नि, यहाँ 1 भनेको हाम्रो के हो, भर्टिकल फोर्स, भर्टिकल फोर्स यहाँ लागेको छ त ए पोइन्टमा? छैन, भनेपछि यो भनेको 0 भयो सुरुमा। अब 2 भनेको हाम्रो मोमेन्ट हो, मोमेन्ट यहाँ लागेको छ? छैन, 0। त्यसपछि 3 भनेको हाम्रो यो भर्टिकल फोर्स, यहाँ कुनै भर्टिकल फोर्स छ? छैन, 0। 4 भनेको हाम्रो मोमेन्ट यहाँ छ? छैन, 0। 5 भनेको हाम्रो भर्टिकल फोर्स अनि 6 मोमेन्ट, यहाँ कोही पनि छैन, त्यही भएर सबै 0 0 भयो है। पी आयो। अब पी आइसकेपछि हामी पिएल निकाल्छौँ है त। स्टेप 4मा क्यालकुलेसन अफ पिएल। पिएल निकाल्नलाई हामी के गर्छौँ त भन्दा फ्री बडी डायग्राम बनाउँछौँ है। अब यो जुन एबी बिम छ नि, एबी भन्ने बिमको हामीले सुरुमा एउटा डायग्राम बनाउँछौँ। यो कति हामीले फिक्स इन मोमेन्टमा निकालिसकेका छौँ। यो -15/4 आयो, यो +15/4 आयो। र अब भर्टिकल रियाक्सन चाहिँ यसलाई सिम्पली सपोर्टेड जस्तै सम्झिने होइन। फिक्स इन मोमेन्ट निकाल्दा चाहिँ फिक्स सम्झेर निकाल्ने, अनि भर्टिकल रियाक्सन चाहिँ सिम्पली सपोर्टेड जस्तै सम्झ्यो, अथवा फिक्स नै भए पनि रियाक्सन त के हुन्छ, 5 इन्टु 3 15 भयो, 15को हाफ हाफ भनेको 7.5 7.5 यहाँ आउने भयो है। अब त्यसै गरी हामी बिसी पोर्सनको पनि के गर्छौँ, बिसी पोर्सनको फ्री बडी डायग्राम बनाउँछौँ, किनभने हामीले अहिले पिएल निकाल्दैछौँ नि। पी भनेको चाहिँ यहाँ कोही यो बिममा डाइरेक्ट फोर्स छ भने मात्रै राख्ने हो। पिएल भनेको चाहिँ हामीले लोडिङको कारणले निकाल्नुपर्छ है। लोडिङको कारणले निकाल्दाखेरि हामीले फ्री बडी डायग्राम बनाउनुपर्छ। त्यसैले हामीले अब बिसी पोर्सनको फ्री बडी डायग्राम बनायौँ। यसको fix end moment FEM BC भनेको -20/3 आएको थियो, अनि यो चाहिँ 10/3 आएको थियो। यो फ्री बडी डायग्राम, अनि यो 15 भनेको यहाँ भयो। यसले गर्दा सपोर्ट रियाक्सन निकाल्ने, यहाँ 10 आयो, यहाँ 5 आयो है। अब सपोर्ट रियाक्सन यो सबै आइसकेपछि अब हामीले सुरुमा पी निकाल्दाखेरि 7.5 यो कसरी आयो त भन्दाखेरि सुरुमा हाम्रो 1 कोअर्डिनेट, यो भनेको 1को, 1 भनेको कति छ, P1L भनेको चाहिँ हाम्रो 1मा भनेको भर्टिकल फोर्स, भर्टिकल फोर्स भनेको ए पोइन्टमा आउने भर्टिकल फोर्स। अब यहाँ हेर्ने 7.5 लागेछ नि भर्टिकल फोर्स, त्यही भएर यो के भयो 7.5 अपवर्ड फोर्स पोजिटिभ। ओके, त्यसपछि 2 भनेको हाम्रो के छ कोअर्डिनेटमा मोमेन्ट, 2 मोमेन्ट छ भने हाम्रो टूमा के यहाँ मोमेन्ट कति आएको त ए पोइन्टमा मोमेन्ट भनेको एन्टी क्लकवाइज 15/4 भनेको 3.75, एन्टी क्लकवाइज हाम्रो के आउँछ पोजिटिभ आउँछ, त्यही भएर हाम्रो 3.75 पोजिटिभ आयो है। अब त्यसपछि 3 कोअर्डिनेटमा हाम्रो भर्टिकल फोर्स छ। भर्टिकल फोर्स भनेको अब यो बी पोइन्टको चाहिँ दुईवटा जङ्सन छ नि त होइन, यो एबीको र बिसीको जङ्सन छ, त्यही भएर लिँदाखेरि के गर्नु पऱ्यो एउटा 7.5 माथि अनि यसको 10 गर्दा 10 र 7.5 एड गऱ्यो भने 17.5 भर्टिकल फोर्स आयो। त्यसै गरी अब यो पोइन्टमा मोमेन्ट भनेको यो 15/4 अनि यो एन्टी क्लकवाइज यो क्लकवाइज है, 15/4 माइनस 20/3 गर्दाखेरि एन्टी क्लकवाइज आउने भयो, एन्टी क्लकवाइज पोजिटिभ हुन्छ, हाम्रो 2.916 आयो है यो मोमेन्ट। यो चेक गर्नु तपाईँहरूले 15/4 माइनस 20/3 है। त्यसपछि हाम्रो फिफ्थ वान भनेको फिफ्थ वान कोअर्डिनेट भनेको भर्टिकल फोर्स एट सी हो। सीमा भर्टिकल फोर्स हाम्रो 5 किलोन्युटन आएको छ, 5 राख्ने र अनि सीमा हाम्रो रोटेसन भनेको क्लकवाइज 10/3 आयो भनेको 3.33, क्लकवाइज भनेको के हुने भयो माइनस 3.33। ओके, यसरी पिएल फोर्स पनि आयो है। पी र पिएल आइसकेपछि हामी पी माइनस पिएल निकाल्छौँ। हाम्रो स्टिफनेस इक्वेसनमा के थियो त P minus PL into K inverse थियो नि त होइन। अब त्यो के इन्भर्स त हामीले निकाल्नै बाँकी छ, त्योभन्दा पहिले हामीले पी र पी माइनस पिएल निकाल्यौँ है। पी आयो पिएल आयो, अब पी माइनस पिएल भनेको के हुन्छ त योबाट यो माइनस गरिदिने है। अब यो त तपाईँहरूले सकिहाल्नुहुन्छ, 0 माइनस 7.5 माइनस 7.5 यसरी गर्दै जाने, लास्टको चाहिँ 3.3 चाहिँ माइनस माइनस प्लस भएर प्लस 3.33 आयो है। अब हामी पी माइनस पिएल निकालिसकेपछि अब हाम्रो स्टेप भनेको स्टेप 6मा जेनेरेसन अफ स्टिफनेस म्याट्रिक्स हो। अब स्टिफनेस म्याट्रिक्स कसरी जेनेरेट गर्ने त भन्दाखेरि यो बिम छ है, अब यसको कोअर्डिनेट अब यो कसरी आयो त भन्ने कुरा चाहिँ तपाईँहरूले बुझ्नुपर्छ है। अब स्टिफनेस म्याट्रिक्स हामीले दुईवटा छुट्टा छुट्टै निकाल्छौँ, एबीको र बिसी पोर्सनको। एबीको लागि के गर्ने त भन्दाखेरि हामीले कोअर्डिनेट एसाइन गर्दा एउटा भर्टिकल एउटा रोटेसनको गरेछौँ नि होइन, मोमेन्ट भनेपछि यो एकचोटि भर्टिकल लगाउने अनि एकचोटि मोमेन्ट लगाउने, त्यहाँबाट स्टिफनेस म्याट्रिक्स जेनेरेट गर्ने है। मैले प्रिभियस भिडियोमा पनि त्यो स्टिफनेस म्याट्रिक्समा कसरी रोटेसन डिफ्लेक्सन केसमा आउँछ भनेर त्यो बनाएको थिएँ भिडियो, त्यो हेर्नु होला तपाईँहरूले हेर्नु भएको छैन भने। र त्यहाँबाट यो म्याट्रिक्स चाहिँ आउँछ। र अहिले तपाईँ इक्जाम पोइन्ट अफ भ्यूबाट भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ के गर्नु भने सम्झिनको लागि यो एकदम सजिलो छ है। के गर्ने, यति चारवटा एलिमेन्ट सम्झ्यो भने अरू जानिहालिन्छ। सुरुको चारवटा 12 EI by L cube, 6 EI by L square अनि यो पनि 6 EI by L square र 4 EI by L छ है। अब यो फर्स्टको चारवटा आइसकेपछि यो चारवटा कसरी राख्ने त भन्दा यो जस्ताको तस्तै लेख्ने, यो 12 EI by L cube, 12 EI by L cube, अनि 6 EI by L square, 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 अनि 4 EI by एलको ठाउँमा चाहिँ अब 2 EI by L राख्नु पऱ्यो। र यो जुन फर्स्ट रोको यो दुईवटा एलिमेन्ट छ, यो दुईवटा एलिमेन्टलाई माइनसले मल्टिप्लाई गरिदिने है। त्यसरी यो आउँछ। अनि यो फर्स्ट र सेकेन्ड थाहा भइसकेपछि अब यो निकाल्नलाई चाहिँ यसको ठ्याक्क यो जति छ यी चारवटा एलिमेन्टलाई यहाँ लगेर राख्ने र डायगोनललाई चाहिँ माइनसले मल्टिप्लाई गरिदिने। यो माइनसको माइनसै बस्यो। अब यो दुईवटा यो डायगोनल छ नि, यो डायगोनललाई चाहिँ माइनसले मल्टिप्लाई गरेर यो चाहिँ प्लस भयो 6 EI by L square, अनि यो चाहिँ माइनस भयो यो है। त्यसै गरी यसलाई पनि जस्ताको जस्तै लगेर यहाँ राखिदिने, अनि त्यसपछि डायगोनल एलिमेन्ट यो डायगोनल यसलाई चाहिँ माइनसले मल्टिप्लाई गरिदिने, minus 6 EI by L square, minus 6 EI by L square है। अनि 4 EI by L, 4 EI by एलै छ है। यसरी तपाईँले यो सम्झिन सक्नुहुन्छ है। र एउटा चारवटा कोअर्डिनेट हुँदाखेरि जहिले पनि यही नै हुन्छ र यही सम्झिँदा हुन्छ। ओके, यो कसरी आयो भन्ने कुरा चाहिँ स्टिफनेस म्याट्रिक्सको अघिल्लो भिडियोमा तपाईँहरूले हेर्न सक्नुहुन्छ। र अब हामी के गर्छौँ, इआई भनेको ठाउँमा हाम्रो यहाँ के छ, एबीमा 3 इआई छ र लेन्थको भ्यालु चाहिँ हाम्रो कति छ, 3 मिटर। त्यसरी हामीले यहाँ भ्यालु राखिदियो भने हाम्रो यति आउँछ है। अब हामीले एउटा काम के गर्नुपर्छ भने 1 2 3 4 भनेर हामीले यहाँ कोअर्डिनेट राखेको छौँ नि, यहाँ हामीले भ्यालुहरू राखिदिनुपर्छ यसरी है। यसरी राखेन भने पछि हामीलाई अब हामीले फाइनल म्याट्रिक्स निकाल्दाखेरि टोटल म्याट्रिक्स भनेको एबीको प्लस बिसीको गरेर हामीले फाइनल म्याट्रिक्स निकाल्छौँ र त्यो फाइनल म्याट्रिक्स निकाल्ने बेला हामीलाई यो कोअर्डिनेट चाहिँ चाहिन्छ है। त्यसैले मैले यो कोअर्डिनेट राखेँ। र अब हामी स्टिफनेस म्याट्रिक्स फर एबी निकालिसकेपछि अब हामी बिसीको निकाल्छौँ। स्टिफनेस म्याट्रिक्स फर बिसीको पनि फर्मुला सेम नै भयो। र अब यहाँ चाहिँ इआईको भ्यालु 2 इआई छ र लेन्थ चाहिँ 3 मिटर नै छ। ओके, यसरी भ्यालु राखेपछि हामी यो म्याट्रिक्स पनि अब्टेन गऱ्यौँ, स्टिफनेस म्याट्रिक्स फर बिसी, र यसमा पनि कोअर्डिनेट राख्ने। अब अघि 1 2 3 4 राखेको थियौँ, अब हामी बिसीमा हेऱ्यो भने 3बाट सुरु छ नि बिसीमा होइन, 3 4 5 6। ओके, भनेपछि 3 4 5 6 भर्टिकलमा होरिजेन्टलमा 3 4 5 6। अब यो दुईवटा आइसकेपछि हामीले फाइनल स्टिफनेस म्याट्रिक्स निकाल्छौँ। फाइनल स्टिफनेस म्याट्रिक्सको लागि यो केएबी एबी मेम्बरको यो भयो अनि प्लस बिसी मेम्बरको चाहिँ यो भयो। अब यो दुईटालाई सम गऱ्यो भने हाम्रो final stiffness total stiffness matrix आउँछ है। अब सम गर्दा के गर्ने त, यो 1 यो 1 के 1 1 भनेको कति छ, 4 EI by 3 है। अब के 2 1 भनेको कति, 2 इआई छ, 2 इआई है। अब सपोज तपाईँले के 3 3 एड गर्नु पऱ्यो ल, के 3 3 भने यहाँ कति छ, 4 EI by 3 है। अब यहाँ के 3 3 भने 4 EI by 3 छ त छैन। अब किनभने एड गर्नु पऱ्यो नि त, यहाँ 4 EI by 3 एउटा 3 3 इलिमेन्ट प्लस यसको यो 3 र यो 3 पनि एड गर्नु पऱ्यो, 8 EI by 9 भनेपछि 4 EI by 3 plus 8 EI by 9 गऱ्यो भने बल्ल 20 EI by 9 आयो। त्यसै गरी अब जस इलिमेन्टहरू तपाईँहरूले एड गर्दै जानु पऱ्यो। अब यो यहाँ 3बाट सुरु छ, 3 3 3 4 यति चाहिँ यिनीहरूमा कमन हुन्छ। अब फेरि 3 5 यहाँ माथि छैन नि त, माथि 3 4सम्म छ भनेपछि 3 5 भनेको यति एउटा मात्रै भयो, माथिसँग माथि नभएपछि 0 हुने भयो है। यसरी तपाईँहरूले यो दुईटालाई एड गरेर यो म्याट्रिक्स चाहिँ जेनेरेट गर्नुपर्छ है। अब यो फाइनल म्याट्रिक्स आइसकेपछि नेक्स्ट स्टेप भनेको हाम्रो स्टेप 7मा apply stiffness equation. Stiffness equation तपाईँहरूलाई थाहा छ, delta equal to K inverse P minus PL। अब हामी यो इक्वेसन एप्लाई गर्छौँ र यो इक्वेसनमा हामीले कसरी एप्लाई गर्छौँ त भन्दाखेरि डेल्टा भनेको चाहिँ हाम्रो डेल्टा ए, यो भर्टिकल फोर्सले के दिन्छ, डिफ्लेक्सन दिने हो, अपवर्ड फोर्स यसले डेल्टा ए, अनि यो मोमेन्टले रोटेसन दिने हो ठिटा ए, अनि delta B theta B, delta C theta C. Okay, यो आयो डेल्टामा। अनि के भनेको यो हाम्रो म्याट्रिक्स छँदैछ। अब यसको inverse into P minus PL भनेको हामीले यहाँ निकालिसकेछौँ यो अगाडि। भनेपछि अब यो म्याट्रिक्सलाई तपाईँहरूले सल्भ गरेर यहाँबाट अननोनहरू निकाल्ने हो है। अब यो म्याट्रिक्सलाई सल्भ गर्नको लागि सजिलो छ, गाह्रो छैन। त्यति ठुलो म्याट्रिक्स कसरी सल्भ गर्ने भनेर डर लाग्यो होला, त्यस्तो केही पनि हुँदैन। यसमा हामीले बाउन्ड्री कन्डिसन एप्लाई गर्छौँ। र बाउन्ड्री कन्डिसन भनेको के हो भन्दाखेरि यो हाम्रो ए भनेको के हो, फिक्स सपोर्ट हो। फिक्स सपोर्टमा रोटेसन नि हुँदैन, डिफ्लेक्सन नि हुँदैन, त्यसैले डेल्टा ए नि 0, ठिटा ए पनि 0। त्यसै गरी बी पोइन्ट भनेको हाम्रो रोलर सपोर्ट हो, यसमा रोटेसन चाहिँ हुन्छ तर भर्टिकल डिफ्लेक्सन चाहिँ हुँदैन, त्यही भएर डेल्टा बी के भयो, 0 भयो। र सीमा पनि डिफ्लेक्सन चाहिँ हुँदैन, रोटेसन मात्र हुन्छ, डेल्टा सी 0 भयो। अब यो कन्डिसन लगायो भने हामीले यो यसलाई हामी क्यान्सल गर्दै गर्दै लैजान्छौँ क्या। डेल्टा ए हाम्रो के भयो, 0 भयो भनेपछि यो फर्स्ट रो र यो फर्स्ट कलम के गरिदिने, क्यान्सल गरिदिने है। त्यसपछि ठिटा ए 0 छ भने यो ठिटा ए वाला रो र यो सेकेन्ड कलम हामी के गर्छौँ, क्यान्सल गरिदिन्छौँ। त्यसपछि डेल्टा बीमा यो डेल्टा बी 0 भइसकेपछि यो थर्ड रो र थर्ड कलम हामी क्यान्सल गरिदिन्छौँ। त्यसै गरी delta C equal to 0, F जिरोले multiply गर्नुको अर्थै छैन होइन, त्यही भएर हामीले क्यान्सल गरेर हामीलाई सजिलो बनाउँदै लैजान्छौँ। अनि डेल्टा सी भनेको चाहिँ यो कति 1 2 3 4 5, फिफ्थ रो र फिफ्थ कलम हामी क्यान्सल गरिदिन्छौँ। त्यसपछि के के बच्यो त भन्दाखेरि यो 20 EI by 3, 4 EI by 3 है, अनि 4 EI by 3 र 8 EI by 3 यति बच्यो इन्भर्स। अनि हाम्रो यता -2.916 3.33, अनि यता पनि ठिटा बी र ठिटा सी बच्यो है। अब यसलाई हामी सल्भ गऱ्यौँ भने यहाँबाट हाम्रो ठिटा बीको भ्यालु -0.7635 by EI र ठिटा सीको भ्यालु 1.6305 by EI आउँछ। ओके, यति आइसकेपछि नेक्स्ट स्टेप भनेको हाम्रो फाइनल फोर्स क्यालकुलेसन गर्ने हो। र फाइनल फोर्स कसरी क्यालकुलेट गर्ने त भन्दाखेरि यो हामीलाई दिएकै भयो। अब अघि हामीले जुन स्टिफनेस इक्वेसन युज गरेको थियौँ नि, delta equal to K inverse P minus PL। अब फाइनल फोर्सको लागि चाहिँ हामी यो के इन्भर्सलाई यता ल्याइदियो भने के इन्टु डेल्टा हुन्छ, माइनस पी माइनस पिएल भयो भने चाहिँ फाइनल फोर्स आउँछ है। अब कसरी गर्ने त भन्दाखेरि डेल्टा भनेको हाम्रो यो भयो, ठिटा ए डेल्टा ए यो सबै जिरो छ, ठिटा बी र ठिटा सी मात्रै आयो होइन। त्यसपछि इन्टु के इन्भर्स, यो यहाँ हेऱ्यो भने के को भ्यालु हामीले निकालिसक्यौँ, माइनस अब पी माइनस पिएल भनेको हामीलाई थाहा छ है, पी माइनस पिएल भनेको अघि नै निकालिसकेको। त्यति गर्दाखेरि कति आयो 5.973 2.223। यो कसरी आयो त भन्दाखेरि अब यो कलमले यो रोलाई मल्टिप्लाई गर्यो अनि माइनस माइनस प्लस 7.5 गर्यो, यो भ्यालु आयो। अनि त्यसपछि यो कोलमले अब यो सेकेन्ड रोलाई मल्टिप्लाई गर्यो अनि माइनस माइनस प्लस 3.75 गर्यो, यो एलिमेन्ट आयो। यो कोलमले थर्डलाई मल्टिप्लाई गर्यो प्लस 17.5 गर्यो, यो आयो। ओके, यसरी फाइनल फोर्सहरू हामी निकाल्छौँ। अब यो फाइनल फोर्स भनेको के के हुने भयो त भन्दाखेरि एउटा यो भर्टिकल फोर्स हो भिए है, अनि त्यसपछि अर्को एमए टूमा रोटेसन छ नि त, अनि थ्रीमा भर्टिकल फोर्स छ भिबी, अनि थ्री फोरमा मोमेन्ट छ एमबी, अनि भिसी एमसी है। अब हामीले हेऱ्यो भने त एमबी के भयो जिरो भयो नि त, किनभने रोलरले मोमेन्ट लिन्छ त लिँदैन नि त, त्यही भएर मोमेन्ट जिरो भयो। अनि सीमा हिन्जमा पनि मोमेन्ट के भयो जिरो भयो र भर्टिकल फोर्स मात्रै आयो है, भिसी भिबी एमए र एमबी। अब यो फोर्सलाई हामीले डायग्राम एउटा फ्री बडी डायग्राम जस्तै बनाएर showing the support reaction and final moment भनेर हामीले अब यो हाम्रो भ्यालु थाहा भइसकेपछि हामी फिगर बनाउँछौँ। र फिगर कसरी बनाउँथ्यौँ भन्दाखेरि भिए भनेको कति 5.973 भर्टिकल फोर्स अनि 20.147 भिबी है 20.147 र 3.879 यो है। अनि एमए भनेको कति 2.223 पोजिटिभ आएछ, पोजिटिभ आएपछि एन्टी क्लकवाइज गर्नु पऱ्यो। मैले यहाँ 2.224 लेखेर रहेछु है, 2.223 जे भए पनि एन्टी क्लकवाइज आयो। ओके, यति भइसकेपछि यो हाम्रो फ्री बडी डायग्राम भयो। अब यसलाई हेरेर हामी के गर्छौँ त भन्दाखेरि बेन्डिङ मोमेन्ट डायग्राम बनाउँछौँ। यो हाम्रो फाइनल स्टेप हो। र बेन्डिङ मोमेन्ट डायग्राम कसरी बनाउने त भन्दाखेरि ल हेर्नु यहाँ चाहिँ कति -2.224 हुने भयो लेफ्टमा, राइटमा, लेफ्टमा जिरो, राइटमा -2.224। अनि यहाँनिर अब यो तपाईँहरूले सियर फोर्स डायग्राम बनाएर हेर्नु पऱ्यो, कहाँनिर सियर फोर्स जिरो हुन्छ त्यहाँनिर बेन्डिङ मोमेन्ट के हुन्छ म्याक्सिमम हुन्छ। र 0.686 डिस्टेन्समा 0.697 kilonewton meter positive moment आउँछ। र यो डायग्राम अनि यहाँ बसेर मोमेन्ट लिने, अनि त्यसपछि यहाँ बस्दाखेरि कति हुनुभयो 3.879 इन्टु 3 अनि माइनस 15 इन्टु 1 गर्दाखेरि 3.363 आयो। अनि अब यो पोइन्ट लोडमा बसेर मोमेन्ट लियो भने 3.879 इन्टु 2 गऱ्यो कति आयो 7.758। र यसरी तपाईँहरूले बेन्डिङ मोमेन्ट डायग्राम बनाएर अनि तपाईँहरूको यो हिसाबको स्टेप चाहिँ कम्प्लिट हुन्छ। Okay, thank you.